Everyone, welcome and welcome back to my channel. स्वागत छ सबैजनालाई आज मेरो अर्को नयाँ भिडियोमा न्यू डे न्यू ब्लगको साथ स्वागत गर्छु सबैजनालाई। म चाहिँ धेरै समयपछि लगभग एक महिनापछि नै आज भिडियो बनाउँदैछु। आज चाहिँ कति बिहान 5:30 हुँदैछ होइन। म चाहिँ घरको काम अहिले गोठको काम सकेर नि भर्खर आएको, अनि अब चाहिँ म रेडी हुनुपर्ने हुन्छ, हेर्दै गर्नु होला। सो चाहिँ म चाहिँ रेडी भएर मात्रै भेट। साथीहरू म चाहिँ रेडी भएर होइन, म चाहिँ उकालो जाँदैछु, डेरी जाँदैन म चाहिँ गएको। अनि यो कालो झोलामा चाहिँ छाता बोकेको होइन। कस्तो मौसम धुमिदिरहेछ होइन। म हिँड्दा चाहिँ जहिले यस्तै हुन्छ नि, छाताहरू बोकेर गएको, पानी कतिखेर आउँछ थाहा पत्तो हुँदैन, घाम लाग्दा लाग्दै नि आउँछ नि, छाताहरू बोकेर हिँड्नु पऱ्यो। अनि दाइ चाहिँ अघि गइसकेछ होइन। अनि दिदी र म चाहिँ माथि भेट भएर जाउँ भनेर सल्लाह गर्दैछौँ। अनि दिदी पनि ठिक पर्दैछु भन्नुहुँदैछ। अब कस्तो म त घरमा धेर सुत्दै बसेर होला कि हिँड्न पनि नसक्ने भएछु अहिले त। हिँड्नु पनि ए बिहान एकछिन काम गर, दिनभरि रातभरि सुतेको छ, अनि कहाँबाट चाहिँ हुन्छ त हौ। अनि हिँड्न पनि नसक्ने भइसकेको छु म त। अनि साथीहरू अब म चाहिँ धेरै समयपछि भिडियो बनाउँदैछु होइन। बिर्सिसक्नु होला, नबिर्सिनु, माया नमार्नु। म भिडियोहरू लिएर आउँछु, खासमा चाहिँ कन्टेन्ट नै हुँदैन, त्यही भएर म चाहिँ भिडियो नै ल्याउँदिनँ होइन। अब के सोच्नु पनि दिमागै छैन, अनि त्यही भएर म चाहिँ भिडियोहरू खासै पनि आउँदैन। अनि आज चाहिँ हामी डुल्न जाँदैछौँ। के भन्नुहुन्छ र? गाई दुहिसक्नुभयो? ठुलो पनि जानुभयो? कति छिटो त अनि? आम्मा कम त मेरो त हातै गल्दैछ त। सबैजना डायरी गइसक्नु भएछ होइन। अनि म चाहिँ अन्तिममा छु कि क्या हो। अनि म त कस्तो हिँड्नु नसकेर कस्तो बिजोग भइदिइरहेछ हौ उकालोमा। तेर्सोमा त हिँडिहालिन्छ नि होइन, उकालोमा चाहिँ अलिक यहाँनिर हिँड्नु नसक्ने अवस्था भइसक्यो, गाह्रो पो पऱ्यो त मलाई त। ए हाम्रोतिर चाहिँ मौसम यस्तो धुम्मिदिरहेछ होइन। अनि आज चाहिँ पानीले मेरो महाकाल नै गर्ने भयो, देख्न सक्नुहुन्छ डाँडा काँडाहरू, तर सबै कुहिरोले ढाकेर छ्या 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 सबै कुहिरो लागेर नि। हिजो र अस्तिको दिन चाहिँ कस्तो राम्रो भइदिरहेको थियो, पानी पनि आएन। आज चाहिँ हाम्रो बिजोग गराउनलाई नै होला यस्तो धुमिदिरहेछ, पानी नआए पनि हुन्थ्यो। ए गलेर हैरानै हुने रहेछ यहीँ मासतिर आउँदै यस्तो बिजोग छ, के चाहिँ गर्नु होला। अनि साथीहरू मैले चाहिँ भिडियो बनाएको कति प्रायलाई रिस उठ्दो रहेछ कि क्या हो कि, मन पनि पर्दैन होला होइन। खुब कुरा काटिरहेको थियो अरे होइन। अनि म चाहिँ सोच्दै थियो केही उपाय लागेन। साँच्चीमा त एउटा भन्छ तैँले घाँस काटेको भिडियो हाल्दै थिइस् अरे त भन्छ, अर्को यस्तो भिडियो त के हाल्नु हो अरे, हाल्नु नि उनीहरू अलिक राम्रो राम्रो बनाएर रिस चाहिँ उठ्दो नि। अनि जे छ त्यही हाल्छु नि म होइन। तपाईँहरूलाई मनपर्छ कि नै त्यो चाहिँ मलाई थाहा भएन, तर कति प्रायः चाहिँ मलाई नभने पनि अरूसँग कुरा गरिदिरहेको हुँदो रहेछ होइन। अनि सुनेर हुन्छ तैँले यस्तो भिडियो बनाइस् अरे, उस्तो बनाइस् अरे, मन पर्दैन भने नहेर्नु नि त होइन। अनि त्यही भएर म चाहिँ घरिघरि कस्तो हुन्छ बित्थामा यस्तो भिडियोहरू बनाउँदै हिँडेछु जस्तो पनि लाग्छ। नि फेरि ए मलाई वास्तै हुँदैन, त्यतिले भन्दा हुन्छ, मेरो फोन मेरो मर्जी, हेर्न मन लागेर उनीहरूको आँखा आँखामा लगिदिएको छैन होइन। र तपाईँहरूलाई चाहिँ हेर्नु मन लाग्छ भने हेरिदिनु, के कस्तो लाग्छ लाइक कमेन्ट पनि गरिदिनु। मेरो दिदी चाहिँ आइपुग्नु भयो होइन, म चाहिँ यहाँ पर्खिरहेको थिएँ, ट्याक्क आइपुग्नु भएछ। यति राम्री भएर आउनुभएको छ के त, हेर्नु न हेर्नु। तर के गर्ने, एउटा दुःख लाग्दो कुरा चाहिँ होइन, अरू हिँड्दै चाहिँ टक्क टक्क दामी दामी झोला बोकेर हिँड्छन् नि, हामी चाहिँ यस्तो बोकेर हिँड्नुपर्ने अवस्था छ हो। गाह्रो छ हामीलाई नै हो।
भाइ अघि पुगेछ।
अघि अघि गएको अरे त। आयो कति हाँस्नु हो, हाम्रो त जिन्दगी पनि
गाह्रो छ,
गाह्रो छ। हाम्रो चाहिँ गाउँघरै यता देख्न सक्नुहुन्छ, कुहिरो लागेर कम त राम्रो भइरहेको छैन।
कुहिरो लागेर
खै हो कति चाहिँ हाँस्नु हो हामी त। अनि हामी चाहिँ यस्तो गरेर बोकेर होइन, दुःख गरेर, अनि जे जस्तो भए पनि जस्तो अवस्था भए पनि भिडियो बनाइन्छ। अनि मान्छेले चाहिँ यस्ता भिडियो बनाउँदै थियो अरे, बनाउनु नि राम्रो होइन हजुर, यस्तो र उस्तो पो भनिदिइरहेको हुन्छ होइन। अन्त अब उनीहरू राम्रो बनाउनु,
पेनको बिर्को भात आँटिसक्यो तपाईँ बोल्दा बोल्दै।
हामीले जे छ त्यही बनाउने हो नि होइन, कसैले भन्दा रोकिनेवाला पनि छैन है म त फेरि।
ए अब रोकिएर नि भयो।
धन्न बिहान बिहानै छ र मात्रै अलिक चाहिँ यहाँ सास आउँदैछ कि, नत्र यहाँ के के हुन्थ्यो भन्ने कुरै थाहा छैन हामीलाई। अब चाहिँ हामी सबैजना एकै ठाउँ भेला भएपछि मात्रै भेटौँ ल। आइपुगिसकेको होइन, अनि यहाँ चाहिँ डायरी पेल हुँदैछ। अनि यो चाहिँ हाम्रो भदौरे। खोइ अब हिँड्दै त होला नि, गाडी पाउँदैन। यता चाहिँ हाम्रो ठुलो मम्मी है। र हामी चाहिँ सबैजना भेट भइसक्यौँ, यता दाजु दिदी होइन। अनि यो चाहिँ तपाईँहरूको भन्नुहुन्छ। अनि यो चाहिँ भदौरेको देवी थान हो, जलकन्या देवस्थान होइन। अनि हामी चाहिँ भदौरेदेखि कस्तो दामी देखिन्छ है। अब हामी चाहिँ यस्तो हो कि आज भन्दा पनि सधैँ नै प्रायः जस्तो बिहान चाहिँ अब गाडी आउँदैन, अनि हिँडेर जानुपर्ने अवस्था छ हाम्रो चाहिँ।
होइन रे लगाएर
अब हिँडेर राँके पुग्नुपर्ने हो, पारी पारी पल्लो कहाँ डाँडा जानुपर्ने हो, त्यहाँदेखि अझै उता हामी चाहिँ खासमा कहाँ गएको तपाईँहरूलाई थाहै छैन होला होइन।
यो कुट्छु ल भनेर सोध्न आएको थिएँ। नमस्ते
अनि ओइ हामी कुन झरना पो, बतासे कि बत्तिसे पो, बत्तिसे झरना।
बोल्दै कस्तो लाग्छ। बत्तिसे झर्ना हामी गइरहेका छौँ।
मैले त नाम पनि कस्तो दुइटा भएर कन्फ्युज भइदिरहेको हुन्छु होइन।
रोक्न जाउँ
अनि
हामीले रोक्दा त रोक्दैन,
तिमीले रोक्दा त रोक्छ त
रोक्दै
रोक्नु तेरो लड्की
लड्की देखेर चाहिँ।
सुन्नु,
रोक्नु।
हामीलाई देखेर त्यस्तो रोक्ने खालको पनि त हुनु पऱ्यो नि त हामी होइन, अलिक यस्तो खतरा हुनु पऱ्यो नि त। साँच्चै म मास्क लगाउनु पर्ने, मास्क नलगाएर त हिँड्नै जान्दिनँ हौ, अप्ठ्यारो पो लाग्छ।
हाई हाई
हाय हाय, ऊ तलतिर हाम्रो घर तर नदेखिँदो रहेछ नि बिचरा, तर यहाँ त देखिँदैन रहेछ।
देखिरहेछ।
हाम्रो घर त नदेखिँदो रहेछ नि।
यस्तै छ हाम्रो पारो चाहिँ।
हाम्रो गुरुबा पनि घाँस काट्नु हुँदो रहेछ त, तल हेर्नु त हो, सेतो लुगा लगाएर
आज छोरी गइहाल्यो भन्दै त हुन्छ।
त्यो गइनी त होइन।
नमस्ते सबैजनालाई, म पनि आजदेखि युट्युब च्यानल
हाम्रो दाजु पनि आज भ्लग बनाउने अरे होइन, अनि यहाँ सिक्दैछ।
आया ऊ त गर्छ मलाई कुट्दैछ।
रमाइलो हो, यस्तै छ है मेरो बानी चाहिँ।
यो चाहिँ कम्ता छुच्चो छैन, यसले त चुलबुल चुलबुल
आइ किन म पास
जतिखेर यसले त कुटेर कुटेर होइन, हाम्रो त 1 केजी मासु नै यो घटिसक्यो होला लगभग अहिलेसम्म यो आएदेखि।
नहेर्दा हुन्छ।
यो झोलाको कजा।
यहाँ चाहिँ ऐँसेलु कति धेरै रहेछ कि, अनि हामी चाहिँ खानु लागेको। खासमा भन्नुपर्दा हामीले चाहिँ मैले चाहिँ चिया मात्रै खाएर आएको, यिनीहरू होइन तपाईँहरूले के के खाएर आउनुभयो त्यो चाहिँ मलाई थाहा छैन होइन।
मैले त पानी पनि
मैले पनि पानी
मैले चाहिँ धन्न चिया खाएर चाहिँ आएछु। अनि यहाँ कस्तो भोक लागेर अनि ऐँसेलु यहाँ हेर्नु त, ऐँसेलु कम्ता पाकेको छ नि, तर टिप्नै नसक्ने रहेछ क्या।
त्यहाँ पराएको के गर्नु, जाउँ
यतातिर आमामा कम्ता धेर छैन, यहाँनिर रहेछ त नि,
टिप्न सक्नु पर्यो नि त।
मैले टिप्न सकेँ त। खानुपर्छ हामी चाहिँ,
आम्माम कति अमिलो तर
तर कस्तो अमिलो खालको।
तिमीहरूले चिनी ल्याएर त राखिदिएको हुँदैन भन्दै म भन्न चाहन्छु।
यो भुइँमा यो देखिरहेको छ नि, यो पनि कम्ता मिठो हुँदैन। यो चाहिँ स्ट्रबेरी नि हो, त्यही स्ट्रबेरी हो, तर यहाँनिर यस्तो फोहोर मैला हुन्छ नि त, त्यही भएर हामी चाहिँ खाँदैनौँ।
यी टेकेको कसरी खानु भन्नु?
हामी ज्ञानी छैन
हामी कम्ता ज्ञानी छौँ त नि। यो चाहिँ बोल बोल, अब कहिले घुम्नु गइन्छ, यसरी बोल्नु पनि पाइँदैन।
घरमा चाहिँ नबोली बस्छौँ हामी।
जे जे गर्नुपर्ने छ गरौँ, मतलब बोलौँ होइन, मतलब घुम्नु रमाइलो गर्नु हुन्छ नि, फोटो खिच्नु आजै।
क्या।
अनि फेरि अब कहिले हो 2-3 महिनापछि होला घुम्न जानु पनि।
नमस्ते, हामी बत्तिसे झरना गयौँ। बोल्नै आउँदैन के बोल्नु।
अनि त्यही भएर जे जे गर्नु छ आजै गर्नुपर्छ।
मलाई लाग्छ उचित, मलाई लाग्छ,
यस्तै हो हामी। गाडीको मान्छेहरूले कस्तो हेरिराखेर जान्छ, आतङ्ककारी जस्तो नि, आतङ्ककारी नै हो कि जस्तो गरेर हेरिदिन्छ त। अनि
मलाई लाग्छ उचित लाग्छ, मलाई लाग्छ उचित।
यो चाहिँ
अर्काको भ्लग बिगार्ने मान्छे हो।
हिँड्यो अनि अब चाहिँ यहाँ ट्रक रोकिदिनु भयो उहाँहरूले। अनि अब चाहिँ हामी यहाँ ट्रकमा जाँदैछौँ। ए बबाल गर्मी पनि दिएको छ हामीलाई त।
म चाहिँ अलिक सिधा छु। हेलो हाई नमस्ते।
हेलो हेलो
नमस्ते गर्दा म चाहिँ मोबाइल
होला आइपुगिसकेको छौँ होइन। अनि ट्रकले चाहिँ यहाँ छोडिदियो। यहाँदेखि अब उकालो जानु पर्दो रहेछ। अनि हामी चाहिँ उकालो जाँदैछौँ। उता माथितिर हेर्न मूर्तिहरू कस्तो राम्रो। यहाँ पनि देवी थान रहेछ क्या, देवी थान रहेछ क्या।
मूर्ति रहेछ।
यहाँ पनि
देवी थानकै अगाडि टोइलेट बनाएको छ। मूर्ति छ, मूर्ति राखेको छ।
मूर्ति राखेको छ नि त,
देवी थानकै अगाडि टोइलेट छ।
को नि त नि। यहाँ चाहिँ यस्तो रहेछ जाने ठाउँ होइन, ढुङ्गै ढुङ्गा।
यो एकछिन रोक्छ मन बनायो गरे गरे भने
यहाँ माथि कता हो पनि थाहा छैन। अलि माथि हो
होइन, यहाँ गर्ने हामी चाहिँ लागिरहेछ बाटो यस्तो रहेछ।
गाउँहरू चाहिँ हाम्रो जस्तै रहेछ। यहाँनिर म चाहिँ कस्तो होला भनेको। ए एक टोकेको त काउन्ट त काटेन मेरो। ए
त्यो घाँस टोक्छ गाईले जस्तो।
अब हाम्रो दाजु पनि भ्लग स्टार्ट गर्ने अरे। अघि ट्राई गर्दा गर्दा गरेर अनि अब चाहिँ फाइनली स्टार्ट।
हामी चाहिँ लिम्बू खोलाको उकालो लाग्दैछौँ। बाटो चाहिँ एकदम बिग्रेको रहेछ। जक्कास हेर्नु होला सबैजनालाई। वेटिङ गर्छौँ होला, अझै माथि आएपछि चाहिँ पुरा भिडियो आउनेछ।
ढोग्नु त पऱ्यो नि त। धन्य मेरो फोन खोलामा झरेन हो। अनि
अलिक होसियार बस्नु।
यहाँ अब खानेकुरा खानु लागेको छौँ।
डल्ला डल्ला ल्याएको छ।
यो के हो लड्डु?
जे भने खानु हो, अगाउनु हो।
भोक लागेको बेला त्यो वास्तै हुँदैन त होइन। खाउँ न। बिहान बिहान यसो चिल्लो खाएर मरिन्छ होला। भुसुना हेर्ने आँखातिर त्यहाँ खानेर कस्तो हो छ्या। अहिले मैले नि भुटेर खाइदिन्छु। ऊ त हेर्नु झन् दुई दुईवटा आइरहेको छ मेरोमा त। ऊ आमामा ती तिनवटा कति धेरै आयो। म अहिले भिडियो बन्द गरेँ है। लु छ्या। बाटो यस्तोदेखि चढ्नु पर्ने रहेछ, भर्खर बनिँदै रहेछ होइन। यो पक्रिदिए त ल।
नाजुक भएर यस्तो अवस्थामा छ। हामी चाहिँ हेर्न सक्छौँ जनसङ्ख्या यस्तो छ, बाटो यस्तो छ, बत्तिसे झरना भनेर प्रख्यात छ।
यसरी आउनु पर्यो। दुःख लाग्यो दुःख लाग्यो, लडे पनि म एक ठाउँ। के भिडियो ए यहाँ चाहिँ निर्माण हुँदै रहेछ नि त। अनि बाटोहरू पनि यस्तो भएछ। सायद अब अर्को सालतिर चाहिँ अलिक राम्रो हुन्छ होला। कस्तो गर्मी भयो, अरे बाफ्रे। म त यहीँ मासतिर होला भनेको त अलिक माथि नै पो रहेछ त।
बत्तिसे झरना आइसकेको छौँ। सबैजनालाई हेरिदिनु होला, बत्तिसे झरना हेर्न सक्नुहुन्छ, तर यहाँ चाहिँ निकै राम्रो देखिने मेरो भ्लगमा हेरिदिनु होला सबैजनाले। बाटो यस्तै भइरहेको छ। टोइलेटको चाहिँ सुविधा रहेको छैन। त्यो पनि कहाँ जङ्गल झारीमा हो कि कहाँ हो त्यो पनि भन्न सक्दिनँ।
यहाँ चाहिँ फोटोसुट भइरहेछ होइन। मैले पनि अहिले चाहिँ खिचेर आएँ। अनि यता दिदीको चाहिँ खिच्नु हुँदैछ, के हुँदैन। अनि क्यामराम्यान चाहिँ मेरो दाइ।
दामी दामी पोज सिकाउनु पर्ने हुन्छ अब, हामी पनि दिनुपर्ने हुन्छ नि त होइन।
यो उता जानु दिदी।
ल हामी चाहिँ माथि झर्नादेखि झरिसक्यौँ होइन। अनि यहाँ चाहिँ चिडियाखानाकै पनि के छ भनेर सुन्दै थिएँ। अनि त्यो के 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 कस्तो राम्रो राम्रो ठाउँ चाहिँ हामी कहाँ छ भनेर खोज्दा खोज्दा गरेको यहाँनिर रहेछ। उता मासतिर सायद छ पनि होला। अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ।
बाटै बन्द भयो जस्तो
छ होला यहाँ तलदेखि, उ त्यो तलदेखि त्यस ठाडै उकालो रहेछ।
छ।
हामी चाहिँ गलत बाटो आइदिएछ नि,
बाटो।
गलत ठाउँमा हात हालिदिएपछि नि यस्तै हुन्छ। यहीँ यस्तो झाडी झाडी होइन,
त्यत्रो के देखि भन्छ उकालो हेरिरहेको होला नि।
त्यस्तो राम्रो बाटो छोडी छोडी यस्तो झाडी आउने। हामी पनि मान्छे त्यही मान्छे नै हो नि त। तर आज मलाई के भएको कि कस्तो बिहानदेखि नै मुड अफ भयो जस्तो भएर कस्तो केही कस्तो भइरहेछ मलाई। रमाइलो पनि नलागेको हो कि रमाइलो लागेको हो कि त्यही त के कस्तो झ्याउ लागेको कि मलाई
त्यसो भए चाहिँ केही रमाइलो लाग्यो, झ्याउ लाग्यो।
कहाँबाट जानु पर्ने अब त?
कस्तो भइरहेछ आज त मलाई।
बारीले बारीमा घरमा पुग्छ अब
यहाँ काँटा उता तिर्नुपर्छ अरे होइन र,
तर होइन।
पर भने पर पर नि होइन।
अब आएपछि फेरि
त्यही त अब हेर्ने पर आएपछि मेरो त कस्तो फोन बोक्दा नि हात गर्छ। छ्या, टिकट काटिसक्यौँ, अब जानुपर्ने हुन्छ घुम्दै। यस रिसोर्ट क्षेत्रभित्र रहेका पशु पक्षी छुन जिस्कन चलाउन निषेध छ अरे। यहाँ चाहिँ अलग अलग हेर्नुपर्ने हुँदो रहेछ।
खरायो कति धेरै रहेछ त्यो।
यो चाहिँ के हो? आमा हेरौँ के विधि राम्रा राम्रा रहेछ नि त हो नि। ए यहाँनिर खोइ कुखुराहरू होला, यो भुत्ले रहेछ कुखुरा। यो के हो? यसको नाम के है? यहाँ त टाँसेको रहेछ। यो कुन चरा रहेछ हौ? जापानिज वेस्ट ए बेन्टम वेस्ट। के विधि राम्रो यहाँ रहेछ त। ओहो खेल्ने त दामी ठाउँमा आइपुगिहाल्दैछ नि। मजा आउँदो रहेछ हो, गलेर आनन्द। मचाउ है केटाकेटी हौ, मचाउ। आहा गलेको बेलामा कम्ता मजा आउँदो रहेछ त।
भिडियो ताराले कस्तो राम्रो बनाइदिएछ।
मलाई त निन्द्रा लाग्नु थाल्यो,
खै हौ त्यो भ्लग अफ गर।
केही हुँदैन। अझै कस्तो निन्द्रा लाग्नु थाल्यो मलाई त हुँदा हुँदै। अब त गलियो पनि, भोक पनि लाग्यो। यहीँनिर चाहिँ ढलिजाउँ कि क्या। ल हेर्छ त्यो, म त सुतिरहेको छु। कस्तो चाहिँ मजाले निन्द्रा दियो भने नि मलाई त। मेरो सुताइ हेर्नु हौ साथीहरू, कस्तो आनन्द आउँदो रहेछ।
कोही त अनि भए पो बनाउनु हल्लिएको भए पो।
गाइस हामी चाहिँ अब फर्किसकेको होइन। घाम लागेर अल्छी लागेर आज त छ्या मरेकै जुनै भयो। हिँड्नु चाहिँ घुम्यो, यति अल्छी लागिरहेको छ नि, यति अल्छी लागिरहेको छ, कसैले बोकेर लाने भए पनि कसम।
घुम्यो मलाई टेबल बस्नु
अघि त झन् अब म त्यो के भन्छ माथि पिकनिक खेल्दाखेरि कस्तो निन्द्रा लागिरहेको थियो मलाई त।
अरू के के लाग्यो त?
छ्या आज त कस्तो अल्छी भएको हौ।
मलाई अघि दिशा पनि लाग्नु लाग्यो।
आयो छ्या, यस्तो त कहिले नहोस् है, नहोस् है, कसैलाई पऱ्यो अल्छी लागेर कहिले चाहिँ घर पुगेर सुत्नु जस्तै भइरहेछ फेरि।
अब एकचोटि दरब पार्दा खाली हुन्छ, कतिखेर पार्दा पातको वेटिङमा बसिरहेको थियो।
तर मान्छेहरू चाहिँ कोही आएन, अलिक रमाइलो लाग्यो है। नत्र फोटोहरू खिच्नु पनि लाजै लाग्थ्यो नि त, लाजै लाग्थ्यो। त्यही भएर चाहियो खाजा हाम्रो चाहिँ। ए त्यही त हाम्रो चाहिँ खाजा आइसक्यो होइन। ए मोमो यता पनि देखाउ न हौ, देखाऊ मोमो, देखाऊ पारा पनि देखाऊ। अब चाहिँ हामी खानुपर्ने हुन्छ।
मुख सानो आउनु नि खाइछ एक दुई मुख सानो आउनु पनि।
लाजकिन बाबा होइन, लाजकिन बाबा। कति छिटो खाएको यसले। हामी चाहिँ अब लगभग भदौरीदेखि उँधो लागिसक्यौँ होइन। अनि गलेर सबैजना हैरान भएर यहाँनिर तातै तातै गर्दै हिँडिराख्नु भएको छ। दिदी चाहिँ पहिलो नम्बरमा, किनभने यत्रो अग्लो चप्पल लाउनु भएको छ होइन। अनि त्यो अनि हामी पनि त्यस्तै।
को चाहिँ पछाडि बसेको छ, त्यो चाहिँ अर्कालाई भन्दैछ।
अन्त नि हामी पनि जाँदैछौँ। सबैजनाले यत्रो यत्रो कोसेली, सबैभन्दा धेरै चाहिँ मेरो रहेछ है यहाँ सामान। दाजु ढल्नु हुँदैन होइन। अनि आजको दिनहरू चाहिँ यस्तै यस्तै नै भयो होइन। अहिले चाहिँ म देख्न सक्नुहुन्छ भारी बोकेर ओह्रालो झर्दैछु। अनि यो चाहिँ झापादेखि सासुआमाले पठाइदिनु भएको रहेछ। अनि त्यही भएर म चाहिँ अहिले बोकेर कुद्दैछु। रात पनि परिसक्यो होइन, अनि पानी पनि आउन लागिसक्यो क्या। अनि आजको दिनहरू चाहिँ यस्तो बिचोक भयो कि कस्तो, आज त घुम्नु गएको पनि के के भयो भयो हो। छ्या, फोटो तपाईँहरूको भन्नुहुन्छ भने 60वटामा एउटा मात्रै राम्रो रहेछ। म त रिस उठेर बित्थामा गएको जस्तै भइरहेछ। जे जस्तो भयो भने अब भ्लग राम्रो भयो भने चाहिँ म हाल्छु होइन। अब के कस्तो हुन्छ अब म जे जस्तो भए पनि अब भयो भने हाल्छु, नत्र त्यो पनि हाल्दिनँ होला। ए आज चाहिँ मुड सबै अफ, बिहानदेखि नै उठ्दैदेखि नै मुड अफ भइरहेको थियो मेरो। अनि आज दिनभरि नै त्यस्तै नै दिन बित्यो आज मेरो। अनि भिडियोहरू बनाउनु नि त्यस्तो कस्तो जाँगरै आइरहेको थिएन। अनि त्यही भएर मैले चाहिँ त्यस्तो धेरै भिडियोहरू पनि गरिनँ। तर नि के कस्तो लाग्छ हेरिदिनु होला, साथ दिनु होला। अनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब पनि गर्नु होला होइन। सो आजको भिडियो चाहिँ यति नै। Thanks for watching, bye bye.